नमस्कार, म दोमन कला लिम्बू, यहाँहरूलाई आजको कक्षामा स्वागत छ। आज हामी कक्षा 7 को सामाजिक विषय अन्तर्गत सूचना प्रविधि शीर्षकमा रहेर अध्ययन गर्नेछौँ। अब कक्षा सुरु गरौँ। आजको शीर्षक रहेको छ सूचना प्रविधि। यस शीर्षक अन्तर्गत हामी सूचना प्रविधिप्रतिको अवधारणा, सूचना प्रविधिका साधन र सूचना प्रविधिका फाइदाहरूबारे अध्ययन गर्नेछौँ। सबैभन्दा पहिला सूचना प्रविधि केलाई भनिन्छ यो कुरा बुझौँ। भाइ बहिनीहरू, हामीलाई कक्षामा सहभागी हुन पनि मोबाइल फोन चलाउन, अनलाइन खबर पढ्न र अनलाइन कक्षामा सहभागी हुन सूचना प्रविधिकै आवश्यकता पर्छ। सूचना र प्रविधिले मानिसको जीवनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। सूचना र प्रविधिबाट संसारका धेरै देशहरूको विकासमा सहयोग पुगेको छ। जति पनि देशहरूको विकास भएको छ ती सबै सूचना र प्रविधिकै माध्यमबाट भएको हो। सूचना र प्रविधिले विभिन्न सेवा सुविधा प्रदान गरेको छ। छोटो समयमा सञ्चार गर्न सकिने, अनलाइनबाट विभिन्न सुविधा प्राप्त गर्न सकिने, आर्थिक कारोबार गर्न सजिलो भएको छ। यसले चेतना जगाउने, सम्बन्ध विस्तार गर्ने, सिकाइका लागि विभिन्न विषयवस्तु र सामग्री उपलब्ध हुने जस्ता फाइदा दिएको छ। सूचना तथा सञ्चार प्रविधि अन्तर्गत विद्युतीय माध्यमबाट सूचनाहरूको सिर्जना गर्ने, भण्डारण गर्ने, त्यसैगरी पुनः प्राप्त गर्ने कार्य गर्न सकिन्छ। यी सम्पूर्ण कुरा भाइ बहिनीहरूलाई थाहै होला। यसबाट सूचनाको व्यवस्थापन गर्ने, एक ठाउँबाट अर्को ठाउँमा सूचना पठाउने कार्य पनि गरिन्छ। यस्ता प्रविधिभित्र radio, television, video, computer, digital camera, mobile phone आदि पर्दछन्। यस्तै भू उपग्रह प्रणाली, इमेल, इन्टरनेट, अनलाइन बैठक, भर्चुअल कक्षा आदि पनि सूचना प्रविधि अन्तर्गत नै पर्दछन्। इन्टरनेट सेवाले संसारका विभिन्न ठाउँलाई र विभिन्न व्यक्तिलाई के गरेको छ त? जोडेको छ। यसको मद्दतले विश्वको कुनै एउटा कुनामा बसेर अर्को कुनाको हालखबर चाहिँ सजिलैसँग थाहा पाउन सकिन्छ। यो कुरा त भाइ बहिनीहरूलाई भनिरहनै पर्दैन। आफ्ना प्रतिक्रिया पनि तुरुन्तै प्रदान गर्न सकिन्छ र अरूका प्रतिक्रिया पनि तुरुन्तै प्राप्त गर्न सकिन्छ। विश्वको कुनै पनि घटना वा सूचनाहरू यिनै सूचना प्रविधिका माध्यमबाट एकैछिनमा के हुन पुग्छन् त? विश्वव्यापी बन्न पुग्छन्। सूचना प्रविधिका साधनहरू के के हुन् त? यो विषयमा हामी चर्चा गरौँ। हामीले विभिन्न किसिमका सूचना प्रविधिका साधनहरू प्रयोग गरिरहेका छौँ। भाइ बहिनीहरूले पनि प्रयोग गरिरहनु भएकै छ। ती विभिन्न साधनहरूमध्ये मल्टिमिडिया पनि एक हो। मल्टिमिडिया अन्तर्गत चाहिँ श्रव्य दृश्य, श्रव्य दृश्य पर्दछन्। एकभन्दा बढी अभिव्यक्ति वा सञ्चारका माध्यम प्रयोग गरेर कला, शिक्षा आदिको प्रस्तुति गर्नु वा मिडियाको बहुरूपको एकीकरण गर्नु नै मल्टिमिडिया हो। मल्टिमिडिया अन्तर्गत श्रव्य दृश्य र श्रव्य दृश्य दुवै पर्दछन्। त्यसैगरी अर्को साधन भनेको चाहिँ के हो भने अनलाइन सेवा। अनलाइन सेवाबाट चाहिँ हामीले के के कुरा प्राप्त गर्न सकिन्छ त? खबर, सूचना, जानकारी, मनोरञ्जन प्राप्त गर्न सकिन्छ। रेडियो तथा टेलिभिजन कार्यक्रमहरू जहाँसुकैबाट पनि हामीले के गर्न सक्छौँ त? सुन्न र हेर्न सक्छौँ। अनि अर्को कुरो, इन्टरनेटबाट प्राप्त हुने सामग्रीलाई चाहेको बेला हेर्न, सुन्न र उपयोग पनि गर्न सकिन्छ। अनलाइनबाट विभिन्न किसिमका सामानको किनबेच गर्ने अनि सामानहरूको चाहिँ विज्ञापन गर्ने कार्य पनि गर्दै आइरहेका छौँ। सामान खरिद गरिसकेपछि अनलाइनबाट नै भुक्तानी गर्न पनि सकिन्छ। यसरी अनलाइन सेवाले पनि हाम्रो दैनिकीलाई के गरेको छ त? सहज बनाएको छ। अनि अर्को भनेको चाहिँ सूचना प्रविधिकै साधन अन्तर्गत के पनि पर्छ त? सामाजिक सञ्जाल भन्नाले फेसबुक, मेसेन्जर हैन, Instagram, Viber, imo, Skype, WhatsApp, TikTok आदि। यी सबै कुरा भाइ बहिनीहरूले पनि प्रयोग गरिरहनु भएकै होला।
कम्प्युटर, स्मार्टफोन, आइफोन, ट्याब आदिबाट यो साधनको चाहिँ प्रयोग गर्न सकिन्छ। यसबाट सूचना आदान प्रदान गर्न, भिडियो कल, अडियो कल गर्न र आफ्ना भनाइ सजिलैसँग राख्न सकिन्छ। यसरी हामीले विभिन्न किसिमका सूचना प्रविधिका साधनहरू प्रयोग गरिरहेका छौँ। यसरी हामीले विभिन्न किसिमका सूचना प्रविधिका साधनहरू प्रयोग गरिरहँदा के कस्ता फाइदाहरू हामीले लिइरहेका छौँ त, यो बारे चर्चा गरौँ। सूचना प्रविधिका विभिन्न साधनहरू प्रयोग गर्दा हामीलाई ज्ञान प्राप्त हुन्छ। नयाँ नयाँ कुराहरू हामीले खोजी गर्छौँ, नयाँ नयाँ विषयवस्तुको ज्ञान हामीमा चाहिँ के हुन्छ त, विकास हुन्छ। अर्को कुरो भनेको चाहिँ विभिन्न सेवा सुविधा प्राप्त गर्न मद्दत गर्छ। टाढा टाढा भएका वस्तुहरूको सेवाहरूको विषयमा हामीले जानकारी लिन सक्छौँ। सेवा लिन र सेवा दिन पनि हामीलाई चाहिँ के गरेको छ त, यसले सहज बनाएको छ। अनि भिडियो कल मार्फत हामी संसारभरका अथवा संसारका जुनसुकै कुनामा रहेका आफन्त साथीहरूसँग चाहिँ कुरा गर्न सक्छौँ। यस्तो हुनाले चाहिँ के भएको छ भने विश्व चाहिँ हाम्रो लागि अत्यन्त नजिक भएको छ। जतिसुकै टाढा भएका मानिसहरू पनि हाम्रा के हुन्छन् त, नजिक भएका जस्ता हुन्छन्। अनि सस्तो, छिटो, कुशल तरिकाले चाहिँ सूचना प्राप्त गर्न सकिन्छ। त्यसैगरी अनलाइन कक्षाहरू र बैठकहरू पनि सञ्चालन गर्न सकिन्छ। यसरी चाहिँ सूचना प्रविधिका विभिन्न साधनहरूबाट हामीले विभिन्न किसिमका फाइदाहरू चाहिँ लिइरहेका छौँ। आजको कक्षामा हामीले सूचना प्रविधि भनेको के हो र सूचना प्रविधिका साधनहरू के के हुन्, सूचना प्रविधिका साधनहरूबाट हामीले के कस्ता फाइदाहरू लिइरहेका छौँ भन्ने विषयमा चर्चा गर्यौँ। अब चाहिँ म भाइ बहिनीहरू समक्ष गृह कार्यका रूपमा केही प्रश्नहरू राख्दैछु। गृह कार्य अनिवार्य रूपमा गर्नुहोला। क, सूचना प्रविधि भनेको के हो? ख, नेपालमा सबैभन्दा बढी प्रचलित सामाजिक सञ्जाल कुन हो? खोजी गरी लेख्नुहोस्। ग, सूचना प्रविधिको प्रयोगबाट हुने फाइदाबारे चर्चा गर्नुहोस्। गृह कार्यका साथसाथै आजको कक्षा सकिएको छ। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।